विशेष केही दिन अघि मात्र है दार्जिलिङको एउटा राजनीतिक माहौल गर्मागर्मी, अलिकति तपाईँको एउटा अनसनले अलिकति गर्मागर्मी देखिएको थियो र अहिले फेरि थप बसिरहेछ र यसै विषय सन्दर्भमा अलिकति हामी पनि अलिकति यसलाई अलिकति उत्सुकता भयौँ। यो के तपाईँको अनसनले नै यहाँनिर पहाड अलिकति उथलपुथलता भएको थियो कि के कारण हो, के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो मैले डाइरेक्टली भन्नुभन्दा पनि राजनीतिक विश्लेषकहरू जतिजना हुन्छ उहाँहरूले यसमा आफ्नो मन्तव्य राखेको असल होला। डेफिनेटली हामीले अनसन गरेपछि कतिपय घटनाक्रमहरू त भयो यहाँनिर, जहाँ हामीले भाजपा र गठबन्धनमा रहेका जति पनि दलहरू छन् उहाँहरूलाई दबाउ बनाउने क्रममा विभिन्न अन्यान्य राजनैतिक दलहरूले, विभिन्न सामाजिक संस्थाहरूले, विभिन्न तबकाका व्यक्तिहरूले, चाहे त्यो अराजनीतिक होस् या इन्डिभिजुअल जनताको पक्षबाट पनि उहाँहरूले आएर आफ्नो वक्तव्यहरू राखिदिनु भयो। त्यसले काहीँ न काहीँ एउटा दबाउ सृष्टि गर्नुमा र राजनीतिको जुन चाहिँ एउटा वातावरण छ त्यसमा एक किसिमको सन्देश दिने काम त भएको थियो, त्यति त स्पष्ट छ। तर बाँकी जे कुराहरू छ त्यो अब सायद विश्लेषकहरूमाथि छोड्न चाहन्छु हामी।
विशेष यहाँनिर राजनीतिक विपक्षी दलहरूले एउटा के पनि भनिरहेको छ भने एसपी शर्मा अखिल भारतीय गोर्खा लिग पनि एउटा नाटकको मञ्च बन्यो भन्ने छ नि, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
नाटकको मञ्च भन्दाखेरि सायद 6 दिन सीसीटीभी क्यामेरा लगाएर पानी पनि नखाइकन बस्ने नाटक चाहिँ अब अलिक गम्भीर नाटक नै हुन्छ होला। त्यस्तो नाटक सबैले कोसिस नगरेको राम्रो, त्यति नै भन्न चाहन्छु।
यो जुन चाहिँ तपाईँले 6 दिनसम्म अनसन है बस्नुभएको थियो, आमरण अनसन बस्नुभएको थियो र यसलाई अचानक तपाईँले विड्र गर्नुभयो नि, यसमा धेरै साधारण जनताहरूको प्रश्नहरू छ है। अचानक उहाँ अचानक बस्नु, फेरि अचानक विड्र गर्नु, केही खास निष्कर्षै ननिस्की उहाँले अनसनलाई तोड्यो भन्ने छ नि, यो चाहिँ के कारण?
निष्कर्ष निस्केन भन्नु मिल्दैन। निष्कर्ष कस्तो थियो भने हामीले अनसन बस्नुको लगभग एक महिना अगाडिदेखि हामीले विभिन्न स्तरबाट हामीले प्रश्न सोध्ने काम गरिरहेका थियौँ। जुन मुद्दा विगत 2 वर्ष अगाडिदेखि जिम्मेदारी बोकेर हाम्रा सांसद राजु विष्टजी लोकसभामा जानुभएको थियो, तर हामीले कामको रूपमा चाहिँ हामीले के देख्दै थियौँ भने केवल जिरो आवरमा बोलिरहेको र मुद्दामा एक किसिमको अन्यलता छाइरहेको हामीले देखेका थियौँ। अनि त्यसलाई काहीँ न काहीँ क्ल्यारिटी गर्नुपर्ने समय आएको भनेर हामीले चाहे त्यो पोस्टरिङ होस् चाहे त्यो विभिन्न अन्तर्वार्ता होस् त्यसबाट हामीले प्रश्न सोधिरहेका थियौँ। अनि त्यही सोध्ने क्रममा अब उत्तर नआएपछि हामीले त्यो एउटा स्टेप लिनु बाध्य बनेका थियौँ। अनि जहाँसम्म अनसन उठाउने क्रम छ, हामीलाई चाहिएको भनेको मुद्दा अघि बढ्नुपर्ने थियो। मुद्दा जुन शिथिल भइरहेको थियो, मुद्दामा कुनै चर्चा भइरहेको थिएन, त्यो एउटा अवस्था थियो। अनि छैटौँ दिनमा जब हामीले यो खबर पायौँ कि अब त्यस मुद्दाको निम्ति एउटा चर्चा गर्ने एउटा बैठक डाकिएको छ र बैठकको एउटा समयसीमा र बैठकको औपचारिकता र बैठक सम्बन्धी त्यसलाई कसरी आधिकारिक बैठक भन्न सकिन्छ त्यसको कतिपय विषयहरू राखिसकेपछि डेफिनेटली अब अनसन कन्टिन्यू गर्ने औचित्य रहेन, किनभने हाम्रो नेक्स्ट स्टेप अब त्यो बैठकलाई नै डिपेन्ड गर्नुपर्ने हुन्छ। बैठकको अगाडि अरू कुनै ठोस पहल हुनेवाला थिएन। अनि त्यसले गर्दाखेरि हामीलाई लाग्यो यो अब राइट टाइम हो, अब यहाँ अनसनदेखि बेग्लै एउटा रणनीति हामीले अपनाउनु पर्ने हुन्छ। अनि डेफिनेटली हामीले मुद्दा अघि बढ्यो, मुद्दामा अलिकति पनि सुधार भएको देख्दाखेरि हामीले अनसन विड्र गरेको।
भनेपछि एसपी शर्माको अनसनले नै त्रिपक्ष वार्ताको ढोका खोलेको हो कि?
दबाउको क्रम अघि तपाईँको पहिलो प्रश्नमा भन्दै थिएँ, हामीले जब अनसन सुरु गऱ्यौँ सायद एसपी शर्मा इन्डिभिजुअल भएको भए त्यो दबाउ सृष्टि हुन्थेन होला, तर त्यो अनसन जस्तो जस्तो बढ्दै गयो त्यसपछि विभिन्न राजनैतिक दलहरू त्यसमा आफ्नो समर्थन जनाउनु भयो, विभिन्न बौद्धिक व्यक्ति, विभिन्न राजनैतिक संस्था होइन, उहाँहरू सबैजनाको एक पहल भइसकेपछि एउटा सामूहिक एउटा जुन पहल भयो, सबैजना हामी सङ्गठित हुन थाल्यौँ। त्यो सङ्गठित भएको जुन वातावरण थियो त्यो वातावरणले दबाउ सृष्टि गर्यो जस्तो लाग्छ हामीलाई।
यो त्रिपक्ष वार्ता चाहिँ सेप्टेम्बर महिनाको है यो पहिलो सप्ताह भन्दै थियो, 12 तारिक अलि चिठी पत्रचार गरिने भन्दै थियो, तर आज 13 तारिकसम्म पनि पत्रचार गरिँदैन र यो के कारण, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ त तपाईँ?
चिठी आउनुपर्ने। हजुर हजुर। यहाँ हेर्नुहोस्, हामीले यसलाई त हामीले धेरै पहिलादेखि त्यही पाराले हेर्दैछौँ कि 2019देखि 2021सम्म कुनै काम भएन। हामीले त्यस कामकै हिसाब माग्दाखेरि पनि कुनै जवाब आएन, किनभने काम गरेकै थिएन। अनि इनफ्याक्ट यो बैठक आयोजना गर्नु पनि दबाउको एउटा ठुलो रोल छ। तर अब त्यो भइसकेपछि पनि जुन इमान्दारिता छ नि राजु विष्ट, बीजेपी एन्ड गठबन्धनका दलहरूको, अब यो चिठी नआउनु अहिलेसम्म भनेको काहीँ न काहीँ उहाँहरूको त्यो फ्यातुलोपन र मुद्दाप्रति उहाँहरूको सिन्सियरिटी देखिन्छ। अनि त्यो
कतै तपाईँको अनसन यो भङ्ग गर्नु मात्रै पनि यो एउटा नाटक रचिएको त होइन?
होइन, त्यो उहाँहरूले भनिसक्नु भएको छ अनि एउटा डेट तोकिसक्नु भएको छ। अब यो डेटबाट जति उहाँहरू डिफर गर्नुहुन्छ त्यति उहाँहरू क्वेसनेबल हुन्छन् अनि त्यो इन्भाइरोमेन्ट झन् तयार हुन्छ, उहाँहरू झन् एउटा चेपारोमा पर्नुहुन्छ।
यो जुन चाहिँ त्रिपक्ष वार्ता छ नि, यो त्रिपक्ष वार्ता के लाग्छ तपाईँलाई, यो सफलित बन्न सक्छ?
यो यस्तो छ, अब राज्य सरकार र केन्द्र सरकारले त कहिले पनि चाहँदैन कि यो त्रिपक्षीय वार्ता सफल होस् भनेर, उहाँहरूले लिङ्गरिङ्गै गर्नु कोसिस गर्नुहुन्छ। तर हामी जो माग्ने पक्ष छौँ, हामी जसलाई चाहिँ अब हाम्रो यो डिमान्ड लिएर हामी जाँदैछौँ, त्यो डिपेन्ड गर्छ हाम्रो इच्छा शक्तिमाथि। अनि हाम्रो जुन पक्ष जान्छ त्यो पक्ष दरिलो हुनुपर्छ, त्यो फ्यातुलो हुनु हुँदैन, दरिलो खुट्टा टेक्नुपर्छ हामीले। अनि त्यहाँबाट मात्रै यसको निर्णय चाहिँ सकारात्मकतिर जान सक्छ।
यो त्रिपक्ष वार्तामा के केन्द्र सरकारले निम्ताएको त्रिपक्ष वार्तामा के राज्य सरकारले अंशग्रहण गर्ला त?
आवश्यकता छैन, किनभने हाम्रो डिमान्ड, हामी जुन पक्षको छौँ माग्ने पक्ष, हाम्रो डिमान्ड यदि सेपरेट स्टेट र युटी हो भने त्यो त केन्द्र सरकारको निर्णयमा माथि नै डिपेन्ड गर्छ। अनि राज्य सरकार आओस् या नआओस् अथवा आएर पनि उहाँहरूले विरोध गरोस्, त्यससँग हामीले खासै सरोकार हुनु हुँदैन। हाम्रो पक्षले केन्द्र सरकारलाई कन्भिन्स गराउन सक्नु पर्यो हाम्रो मुद्दामाथि, खास कुरा त्यति मात्र हो।
तपाईँ केही दिन अघि यहाँ अनसनमा बसेको दिन समय है, धेरै विपक्षी दलहरू तपाईँले उठाएको आवाजमाथि साथ दिनलाई धेरै यहाँनिर सहमति जनाउन आएको देखिएको थियो। तर फेरि अहिले फिलहाल भन्दैछ कि यो त्रिपक्ष वार्तामा हामी अंशग्रहण गर्दैनौँ भन्दैछ। मतलब यसले पनि अलिकति कतै न कतै यो त्रिपक्ष त विफल नै अलिकति बुझिँदैछ नि।
होइन, उहाँहरूको जुन वार्तामा भाग नलिने जुन कुरा छ त्यसलाई म अर्को दृष्टिकोणले हेर्छु। उहाँहरू अहिले वर्तमान राज्य सरकारमा रहेका दलसँग सम्बन्धित भएर उहाँहरूले कार्य गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। अनि कतै न कतै त्रिपक्षीय वार्तामा जुन दबाउ दिनुपर्ने एउटा स्थिति आउँछ, त्यो दबाउ दिने स्थितिमा उहाँहरूको अहिले पोलिटिकल एउटा उयो हुनसक्छ, किनभने जुन एजेन्डामा उहाँहरू काम गर्नुहुँदै थियो मुद्दा अलिअलि फरक कतै भइरहेको छ अनि त्यसले गर्दा बाध्यता हुनसक्छ। तर डेफिनेटली म यो भन्दा भन्दै पनि के भन्न चाहन्छु भने प्रत्यक्ष नआए तापनि उहाँहरूले प्रतिनिधि होइन, समाजबाट विभिन्न अराजनैतिक व्यक्ति हुन सक्छन्, विभिन्न तबकाका व्यक्तिहरू हुन्छन् जसलाई उहाँहरूले पुस गरेर यो बैठकसम्म भाग लिन पठाउनु भयो भने I think त्यसले उहाँहरूको पर्पज पनि सल्भ गर्न सक्छ। अनि उहाँहरू प्रत्यक्ष आएर बात गर्न नसक्ने जुन एक किसिमको एउटा कम्पल्सन छ, पोलिटिकल कम्पल्सन, सायद त्यो पोलिटिकल कम्पल्सनबाट पनि बाँच्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो त्रिपक्ष वार्ताकै है सन्दर्भमा यो त्रिपक्ष वार्ता त बारम्बार है, यो त्रिपक्ष वार्ताको डायलग ओपनको त धेरै समय अघिदेखि नै यो प्रथा त चल्दै आइरहेछ, तर डायलग ओपन हुन्छ फेरि त्यो त्यहीँनिर सीमित रहन्छ। के यसपालिको त्रिपक्ष वार्ताले के पहाडलाई फलदायक छ?
वार्ताले नै फलदायक हुँदैन। हामीले त्रिपक्षीय वार्ताको पुरानो इतिहास हेऱ्यौँ भने जति बेला डिजिएससी साइन भयो त्यति बेला पनि एउटा निर्दिष्ट दल त्रिपक्षीय वार्तामा गएको थियो र हाम्रो मुद्दाको प्रतिनिधित्व गरेको थियो। अनि एउटा दलको जहिले पनि स्वार्थ हुन्छ, निर्दिष्ट दलको है। हामीले 2011मा हेऱ्यौँ भने पनि हाम्रो मुद्दालाई प्रतिनिधित्व गर्ने एउटा निर्दिष्ट दल थियो, समाजका विभिन्न तबकाको त्यसमा प्रतिनिधित्व थिएन। अनि त्यस्तो खालको जब एउटा दल एउटा विशेष के भन्नु राजनीतिको स्वार्थ प्रेरित एउटा समूह मात्र जान्छ, त्यति बेला काहीँ न काहीँ सम्झौताको एउटा स्पेस रहन्छ। त्यसैले गर्दा त्रिपक्षीय वार्ता भन्ने बित्तिकै हामीले पहिलो दिनदेखि हाम्रो अडान स्पष्ट गरेका छौँ, यसमा कुनै निर्दिष्ट राजनैतिक दल या निर्दिष्ट राजनैतिक दलसँग सरोकार र गठबन्धन राख्ने दलहरू मात्र जानु हुँदैन। यसलाई हामीले एटलिस्ट हाम्रो यो क्षेत्रदेखि बाहिरका व्यक्तिहरूको पनि प्रतिनिधित्व हुनुपर्छ, राजनीतिसँग सरोकार नराख्ने सामाजिक व्यक्तित्वहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने विषय राख्दैछौँ। अनि त्यो नभएको खण्डमा डेफिनेटली हामी फेरि लन्डिनेछौँ, हामी फेरि झुक्किनेछौँ। अनि त्यसले गर्दा त्यो वार्ता कस्तो व्यक्तिले हाम्रो प्रतिनिधित्व गर्छ त्यसमा धेरै कुरा डिपेन्ड गर्छ।
यो अहिले अलिकति चर्चाको विषय बन्दैछ है, त्रिपक्ष वार्ता सिक्स सिड्युललाई लिएर पनि हुने सङ्केतहरू बुझिँदैछ है। यदि सिक्स सिड्युल नै पिपिएस त्रिपक्ष वार्ता भएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
सिक्स सिड्युलको जुन चर्चा चल्दैछ, हाम्रो आफ्नो च्यानलबाट जब हामी खबर लिँदैछौँ त्यसमा दुई मत छ। दुई मत के हो भने कतिपय राजनैतिक दल जसको सिक्स सिड्युल एजेन्डा छ उहाँहरूले निवेदन गर्दैछन् हो, अनि उहाँहरूले जुन निवेदन गर्दैछन् त्यो निवेदन अहिलेसम्म चर्चाको क्रममा आइसकेको छैन। अनि जबसम्म त्यस सिक्स सिड्युललाई मात्र प्रतिनिधित्व गर्ने या सिक्स सिड्युलमा मात्र सरोकार राख्ने दलहरू रहन्छन्, डेफिनेटली चर्चाको क्रम त्यतै जान्छ। अनि त्यसले गर्दा न्युट्रल फोर्स त्यहाँ हुनुपर्छ भन्दैछु। अनि सिक्स सिड्युल पारित गर्नु त्यति सजिलो पनि छैन जुन अब कतिपय राजनीतिक दलहरूले भन्दैछन्, किनभने हाम्रो यो ठाउँमा जेनरल पपुलेसन बेसी छ, ट्राइबल पपुलेसन कम्ती छ। अनि सिक्स सेड्युल एरियाको जुन अब गभर्नेन्सको सिस्टम छ, त्यो गभर्नेन्सको सिस्टम हेऱ्यो भने
यो सिक्स सिड्युल त राज्य सरकारले पनि पहिला सिफारिस गरिसकेको छ नि।
त्यस समयमा पनि गल्ती त त्यहीँ भएको थियो नि। हाम्रो पपुलेसनको कन्टेक्स्टै मिल्दैन, हामी ट्राइबल पपुलेसन कम्ती जेनरल धेर छौँ। अनि हामी जुन व्यवस्थाको कुरा गर्दैछौँ त्यो व्यवस्था चाहिँ ट्राइबल पपुलेसनको निम्ति हो। अनि जबसम्म हाम्रो जनजातिको मुद्दालाई फत्ते गरिँदैन, जबसम्म हाम्रो यहाँको ट्राइबल पपुलेसन भर्सेस जेनरल पपुलेसन्सको हामी इक्वेसन ठिक गर्दैनौँ, तबसम्म यसलाई पारित गर्नु गाह्रो छ। त्यो आफ्नो ठाउँमा राखौँ न, त्यो सिक्स सेड्युलको बिलभित्र अब के कसो प्रावधानहरू हुन्छ, ड्राफ्टिङहरू हुन्छ, त्यो डिफ्रेन्ट हो। तर जनाकाङ्क्षा भनेको त छुट्टै राज्य गोर्खाल्यान्ड हो, अनि बङ्गालसँग सेपरेसन हो। अनि बङ्गालसँग सेपरेसन यदि मुद्दा हुँदैन र हामी कम्प्रोमाइज गर्ने जुन उहाँहरूले कुरा गर्दैछन् त्यसको त भ्यालिड लजिक हुनु पऱ्यो नि। किन चाहिँ हाम्रो मुद्दा पार हुँदैन, किन कम्प्रोमाइज गर्ने कुरा हामी समक्ष राखिँदैछ, त्यसको जबसम्म छिनाफाना हुँदैन हामी त्योभन्दा तल्लो दर्जाको कुनै पनि व्यवस्था स्वीकार गर्ने छैनौँ, जनताले पनि गर्ने छैन।
यहाँनिर राज्य सरकार अनि जिल्ला है स्तरीय जुन बीजेपीका घटक शीर्ष नेताहरूले यहाँनिर स्पष्ट भनिरहेको छ, राज्य विभाजन हुँदैन, पिपिएस भए पनि राज्य विभाजन हुँदैन भन्ने छ नि। यसलाई तपाईँहरूले कस्तो प्रकार
यसलाई हामीले सिधा रूपमा बीजेपी एन्ड हाम्रा सांसद अनि हाम्रा एमएलएहरूको फ्यातुलोपन भनेर हेर्दैछौँ। हाम्रा जुन मुद्दामा चुनाव जितेर गए, जनतालाई जति बेला भोटको समय थियो हामीले पिपिएस भनेको गोर्खाल्यान्डै बुझेको छौँ भनेर गएका थिए, महाकाल बाबाको कसम खाएका थिए। आज ती नेताहरू
तपाईँहरूको पार्टी पक्ष होइन, तपाईँहरूको पार्टी पक्षबाट तपाईँहरूले चाहिँ कस्तो यो पिपिएसलाई के बुझ्नु भएको छ?
किन मौन छन्? हामी त्यही भन्दैछौँ। हामीले त अलग राज्य गोर्खाल्यान्डै बुझेको छौँ, अनि अलग राज्य गोर्खाल्यान्डै बुझेको छौँ। अनि त्यही अलग राज्य गोर्खाल्यान्ड विषयमा चाहिँ सहमति ल्याउनु पऱ्यो नि त हामीले सेन्ट्रल गभर्मेन्टमा।
जब यो होइन, यदि गोर्खाल्यान्ड बुझ्नु भएको छ भने यो जुन चाहिँ पिपिएस जुन चाहिँ त्रिपक्ष वार्ता हुँदैछ है, यो त्रिपक्ष वार्तामा तपाईँको सिधै गोर्खाल्यान्ड मेन्सन गरेर उहाँहरूले पत्रचार गर्नुपर्ने हुन्छ कि या पिपिएस गरेर गर्नुपर्ने?
गल्ती हाम्रो नेताहरूको फ्यातुलोपन हो। म फेरि त्यहीँ आउँदै थिएँ अघिको उत्तरमै, त्यससँग सम्बन्धित छ यो। 2019को चुनावमा जुन मेनिफेस्टो बीजेपीले दिएको थियो, त्यस बीजेपीले मेनिफेस्टोमा के लेखेको थियो? पिपिएस लेखेको थियो। हाम्रो मुद्दा अलग राज्यबाट अलग राज्य गोर्खाल्यान्डबाट पिपिएसमा झार्ने यही नेताहरू हुन्। अनि यही नेताहरूको फ्यातुलोपनले गर्दा आज हामी 2 वर्षपछि पनि पिपिएस भनेको के हो यस चर्चामा अल्झिरहेका छौँ। अनि यो जुन चाहिँ अन्यलताको सृष्टि गरेको छ त्यसको सरासर दोष, यो सरासर त्यसको जिम्मेवारी यी गठबन्धनका नेताहरूलाई जान्छ।
यहाँनिर केन्द्र सरकारबाट जब पनि अन्तर्वार्ताको लागि बोलाइन्छ, पत्रचार गरिन्छ, त्यहाँनिर मेन्सन पहिला अलग्गै गरिन्छ, 24 घन्टा 12 घन्टा नबित्दै फेरि त्यो फेरि पत्र परिवर्तन हुन्छ।
चिठीको सब्जेक्ट
के यसपालि पनि त्यस्तो सम्भव छ कि छैन?
त्यस्तो हुनै चान्सेस बेसी लाग्छ मलाई। त्यसले गर्दा हामी पत्र पर्खिरहेका छौँ। अनि हामीले भनेको एउटा वार्ताको क्रम त राख्नै पर्छ, किनभने मेनिफेस्टोमा लेख्ने बेलामा जुन वार्ता गर्नु पर्थ्यो हाम्रो नेताहरू त्यहाँ चुके। अब नेक्स्ट हाम्रो वार्ताको क्रम भनेको यही त्रिपक्षीय वार्ताहरू हो। अनि त्यसमा हामीले अन्डर the table भनौँ न, त्यो सम्झौता नगरेर विदिन the त्यो टेबलमा आम्ने सामने बसेर चाहिँ ठोस चर्चा गर्नुपर्छ। अनि त्यो चर्चा जनता सामु आउनुपर्छ। अनि जबसम्म यो हाम्रो नेताहरूले आफै फ्यातुलो भएर आफ्नो मुद्दालाई तल झार्छन् तबसम्म जनता र अब हाम्रो जुन युवाहरू, हाम्रो सबै समस्त पहाडवासीहरूको जुन भविष्य छ भनौँ न यो गोर्खा जातिको, त्यो अन्यलतामै रहन्छ।
केन्द्र सरकारबाट तपाईँहरूलाई आधिकारिक पत्रचार गरेको खण्डमा, त्रिपक्ष वार्तामा निम्ताएको खण्डमा तपाईँहरू अंशग्रहण गर्छ कि गर्दैन?
अनि हामी त भने त चर्चा गर्नकै निम्ति हामी तयार छौँ अनि चर्चा हुनैपर्छ भन्ने हाम्रो अडान छ। किनभने जबसम्म चर्चा गर्दैनौँ, तपाईँ र हामी यहाँ चर्चा गरेर मुद्दा फत्ते हुने होइन। मुद्दा फत्ते गर्नुको निम्ति जुन व्यक्तिहरूले चाहिँ बिल ल्याउनुपर्छ, जुन समूहले त्यो बिललाई पारित गर्नुको निम्ति मेजोरिटी राखेका छन् अनि जसले बारम्बार यहाँबाट चुनाव जितेका छन् उनीहरूसँग टेबलमा चर्चा त गर्नैपर्छ, चाहे जुनसुकै मौका होस्, हामी त्यो चुक्दैनौँ।
तपाईँहरूलाई जब पत्रचार गरिन्छ नि केन्द्र सरकारबाट त्रिपक्ष वार्ता, के टपिक लिएर चाहिँ त्यहाँनिर मेन्सन गरेर चाहिँ कोट गरेर चाहिँ तपाईँहरूलाई पत्रचार गरेको हुनुपर्ने तपाईँको?
हजुर, मैले भने नि त्यो टपिक जेसुकै भए तापनि हामी टेबलमा गएर यति नै बात गर्न चाहन्छौँ कि हाम्रो पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्ड हो अनि अलग राज्य गोर्खाल्यान्ड हुँदैन भने किन हुँदैन, that's we want to know
यहाँनिर पिपिएसमा होइन, यहाँ त पिपिएसमा त स्पष्ट भइसकेको छ कि यहाँनिर जुन घटक दल छ, बीजेपीका घटक दलहरू छ है, उहाँहरू कन्फ्युजन छ नि, आफ्नो दृष्टिकोणले हेरिरहेको छ भनेपछि त्यहाँ स्पष्टै छैन।
exactly.
त्यसलाई तपाईँले कसरी स्पष्ट
अनि त्यसमा एउटा स्ट्राटेजी छ हाम्रो, हुन त अब एक दुई दिनमा खुलासा गर्ने थियौँ, चिठी आइसकेपछि तपाईँलाई भन्न चाहन्छु। चिठी आइसकेपछि चिठीमा जसलाई निम्त्याएको हुन्छ उहाँहरूलाई लिएर एउटा सामूहिक बैठक हुनुपर्छ पब्लिकको अगाडि, अनि उहाँहरूले आफ्नो जुन पिपिएसमा कस्तो तर्क राख्ने हो र पिपिएस भनेको उहाँहरूको बुझाइ के छ त्यसलाई लिएर पब्लिक सामु खुलासा गरेर मात्र मुद्दालाई प्रतिनिधित्व गर्नुपर्छ। त्यस विषयमा चाहिँ एटलिस्ट मिडियाकर्मीको पनि ठुलो रोल हुन्छ। त्यसपछि
यहाँनिर क्षेत्रीय राजनीतिकहरू है पिपिएसलाई लिएर भिन्न भिन्नै बयानबाजी चलिरहेको छ। भनेपछि यहाँनिरै अन्यलता देखिरहेको छ नि है।
हो हजुर,
भनेपछि उहाँ केन्द्र सरकारको अगाडि गएर त झन् यहाँ त स्पष्टै भएन नि।
कुरै आएन नि, त्यसले गर्दा भन्दैछु चिठी आउने बित्तिकै सबभन्दा पहिला ठुलो जिम्मेदारी मिडिया समूहको हुन्छ कि मिडियाकर्मीहरूले जसले पनि त्यो चिठीमा निम्तो पाएका छन् ती निम्तो पाएका व्यक्तिहरूलाई लिएर चाहिँ एक मुद्दा, एक अडान र एक हाम्रो मेमोरेन्डम त्यो तयार गर्नको निम्ति मिडियाकर्मीहरूको ठुलो रोल हुन्छ।
यहाँ गोर्खा जातिको लागि है, पहाडको लागि बीजेपी कतिको इमान्दार छ जस्तो लाग्छ?
छँदै छैन, छँदै छैन भनेर त हामी अनसन बसुन्जेल भयो। अनि अनसन बसुन्जेलमा पनि उहाँहरूको जुन कार्यकलाप थियो एकदमै तल्लो स्तरको निच कार्यकलाप थियो, इन्क्लुडिङ म सांसद राजु विष्टको कुरा गर्दैछु, तपाईँको क्वेसनलाई उ गरेँ।
त्यसो भने
हामी जब अनसनमा बसिरहेका थियौँ राजु विष्टजीले यो मुद्दालाई माथि पर्कुलेट गर्नुभन्दा राजु विष्टजीले कल्याण देवान, विष्णु छेत्री, बीपी बजगाई जस्ता व्यक्तिहरूलाई लिएर यस अनसनको विषयमा विभिन्न भ्रम फैलाउनु र IT सेललाई यसको विषयमा भ्रम फैलाउनु प्रयोग गरिरहनु भएको थियो। अनि त्यो स्तरको कार्यकलाप गर्ने व्यक्तिहरूलाई म कसरी इमान्दार भन्नु?
जब तपाईँले बीजेपी सरकार इमान्दार छैन भन्दै हुनुहुन्छ, तपाईँ यो त्रिपक्ष वार्ताको के फलदायक छ?
वार्ता होइन। बीजेपी सरकार इमान्दार छैन, राज्य सरकार इमान्दार छैन, तर हाम्रो डिमान्ड त हाम्रो डिमान्ड हो नि त। मुद्दालाई अघि बढाउनको निम्ति त हामीले उहाँहरूसँग चर्चा गर्नै पर्यो, किनभने हाम्रो मुद्दा लोकसभामा पारित हुनैपर्छ। हामीले बाहिर कुनै होटलमा बसेर त्यो मिटिङको छिनाफाना गर्न सक्दैनौँ। अनि मुद्दा जहाँ छ त्यहाँ जो व्यक्ति छ उसँग त हामीले वार्ता गर्नै पर्छ, चाहे त्यो उहाँहरू इमान्दार नभए पनि उहाँहरूलाई कन्भिन्स गराउनको निम्ति भए पनि त्यो चर्चा त गर्नै पर्छ, उपाय छैन। हामीसँग दुईवटा विकल्प छ, कि त हामी उहाँहरू इमान्दार छैन भनेर चुपचाप बसौँ, मुद्दा अघि बढ्दैन। अदरवाइज उहाँहरू इमान्दार छैन भनेपछि उहाँहरू किन इमान्दार छैन र उहाँहरूसँग ठोस ठोस बहस गरौँ। हामी त्यो चर्चादेखि भाग्न चाहेको होइन, हामी चर्चा गरेरै हाम्रो मुद्दालाई अघि बढाउन चाहन्छौँ।
केन्द्र सरकारबाट पत्रचार 12 तारिकको समय म्यादीहरू अलिकति तय गरेको थियो, अहिलेसम्म पनि आएको छैन। आज 13 तारिक भइसक्यो र कहिलेसम्म नहोला?
हजुर, यो प्रश्न तपाईँले राजु विष्टजीलाई अब सोध्नुपर्छ, किनभने राजु विष्टजीले 12 तारिकको डेट तोकेको हो। अब राजु विष्टजीलाई प्रश्न सोध्ने बेला आयो मिडियाहरूले।
पछि यो जुन चाहिँ पिपिएसलाई लिएर है यहाँनिर जुन उथल पुथल परिरहेको छ र यहाँनिर केन्द्र सरकारको पनि एउटा पिपिएस पहाडमा घुमिरहेको छ है, घुमलिरहेको छ र एकातिर फेरि राज्य सरकारले पनि पिपिएसको चर्चा फैलाउँदैछ र यहाँनिर अलिकति कन्फ्युजन छ नि, किनभने क्षेत्रीय राजनीतिक दलहरू पनि पिपिएस वास्तविक के हो कन्फ्युजन छ र यता राज्य सरकारले पनि पिपिएसकै कुरा गर्दैछ, केन्द्र सरकारले पनि पिपिएस, यहाँनिर फेरि स्पष्ट बीजेपीकै यहाँनिर शीर्ष नेताहरूले भन्दैछ
पिपिएस छ। हजुर, हामीले पिपिएस अलग राज्य होइन।
बङ्गाल विभाजन पटक्कै हुँदैन, यो पिपिएस भनेको बङ्गाल विभाजन होइन, गोर्खाल्यान्ड होइन भनेर स्पष्ट भनिसकेको छ। भनेपछि तपाईँहरूले यसलाई अन्तर्वार्तामा यसलाई अगाडि लानु किन?
राज्यको पिपिएससँग हामीलाई मतलब छैन, केन्द्रको पिपिएससँग पनि मतलब छैन। हाम्रो पिपिएस यो अलग राज्य हो अनि हाम्रो पिपिएसमाथि चर्चा हुनुपर्छ। अनि हाम्रो पिपिएस यदि उहाँहरूले सक्दैन भने किन सक्दैन, त्यसको भ्यालिड एन्सर हुनुपर्छ हामीसँग। हामीले भन्ने विषय के हो भने उहाँहरूले के सोध्छ, अर्कोले के सोध्छ त्यसमा मतलब होइन। हामी के चाहन्छौँ that is more important, र हामी के चाहन्छौँ त्यसलाई लिएर मात्र अघि बढ्नुपर्छ हामीले। हाम्रो कुरा त्यो हो।
त्रिपक्ष वार्ताको लागि त पहिला पनि आएको थियो, योभन्दा अगाडि पनि है पत्रचार केन्द्र सरकारबाट गरेको थियो र त्यति बेला गोर्खाल्यान्डको एउटा टपिक पहिला इस्यु गरेको थियो।
हजुर हजुर, पछि जिटिएको
रातारात 12 घन्टा बित्दा नबित्दा त्यसलाई फेरि जिटिए रिभ्यू भयो भनिन्छ। यहाँको राज्यका बीजेपीकै शीर्ष नेताहरूले दबाउ दिएपछि त्यो पत्रचार परिवर्तन भयो भन्ने है। के त्यसो भने यहाँका बीजेपी शीर्ष नेताहरू पनि गोर्खाल्यान्डको पक्षमा छैन,
हो,
त्यसो भने चाहिँ यो के गोर्खाल्यान्ड सम्भव छ त?
अवश्य सम्भव छ, तर त्यही सम्भवको निम्ति त हाम्रा जुन प्रतिनिधिहरू छन् नि, त्यो प्रतिनिधिहरूले अलिक दरिलो खुट्टा टेक्नुपर्छ। अहिले त हामी देख्दैछौँ हाम्रा प्रतिनिधिहरूले नै विभिन्न अन्तर्वार्तामा भनेको छ त्यो गोर्खाल्यान्ड भन्ने शब्द उच्चारण नगर्नु न भनेकै थिए। हाम्रै प्रतिनिधि जसले चाहिँ महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड म अवश्य ल्याउँछु भनेका थिए। अनि त्यो दोहोरोमुखी र त्यो एउटा दोहोरो जुन चाहिँ चरित्र उहाँहरूले देखाउँदै थिए, त्यो दोहोरो चरित्रको परिणाम हो आज हामी तपाईँ र हामी जुन हाम्रो दीर्घमियादी एउटा के भनौँ एउटा डिमान्ड थियो, जसको निम्ति धेरै शहीद भए, जसको निम्ति धेरै त्याग भए, जसको निम्ति जनताले पटक पटक दुःख पाए, त्यो मुद्दा त्यो शब्दधरि उच्चारण गर्नु नसक्ने जुन स्थिति छ त्यो स्थिति ल्याउने भनेको हाम्रा प्रतिनिधिहरू नै हुन्। अनि त्यो प्रतिनिधिहरूको जुन गल्ती छ त्यो गल्ती सुधार गर्ने क्रममा चाहिँ वार्ता आवश्यक छ। म त्यसलाई त्यसरी हेर्छु। अनि त्यो वार्तामा जानै पर्छ र वार्तामा हामीले वान पोइन्ट एजेन्डामा बात गर्नुपर्छ, विकल्पमा होइन।
कतिपय नेताहरूले भन्दैछ नि के अरे अलग राज्य गोर्खाल्यान्ड भएन भने यो भन्ने खालको नि, भएन भने कसले भनेको छ? अनि भएन भनेको लजिक के छ हामीसँग? त्यसकोमा ठोस चर्चा आजसम्म भएको छैन नि। त्यो ठोस चर्चा हामीले गर्नुपर्ने समय आएको छ अब।
यहाँ आम नागरिक जनसाधारण है को पक्षबाट त गोर्खाल्यान्डका लागि है पटक पटक है रोडमा जनसमुद्र ओर्लिरहेको थियो है, अहिले पनि त्यतिकै छ है, समर्थन छ, साथ छ, तर पनि यहाँनिर पटक पटक ठगिँदैछ नि, कसको चाहिँ?
तर यसो छैन, गल्ती जनताको होइन, नेताको हो। किन जनतालाई पटक पटक चुनावको बेलामा भोट बजारीकरण मात्रै भयो। तपाईँले याद गर्नु हो भने बीजेपीले जब जब हामीले आश्वासन दिएको छ नि, त्यो आश्वासन भोटको बेला बाहेक कहीँ दिएको छैन। जब भोट आउँछ याद गर्नुहोस्, चाहे त्यो गोर्खाका सपना हमारा सपना भनेको होस्, चाहे त्यो गोर्खाको सुरक्षाको निम्ति चट्टान जस्तो बस्छु भनेको होस्, चाहे त्यो महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड म अवश्य ल्याउँछु भनेको होस्, त्यो ठिक चुनावको भोटको ठिक अगाडि मात्र भनेको। भोट सकिने साथ कुन चाहिँ नेताले बीजेपीको गोर्खाल्यान्ड हुन्छ भनेको छ याद गर्नुहोस् त, कसैले भनेको छैन।
भनेपछि बीजेपी सरकार आश्वासनको
बीजेपी सरकार र हाम्रा जुन जति जनप्रतिनिधि थिए र हाम्रा स्थानीय नेतृत्व जसले पनि बीजेपीले सघाए, ती समस्त नेताहरूले चुनावको समयमा जनतालाई भुल्याउनको निम्ति यो एब्रिभिएसन हामी तयार गरे। पिपिएस भने घरि हामी सिम्पेथेटिकली एक्जामिन गर्छु भने विभिन्न समयमा मेनिफेस्टोमा कुनै समयमा क्लियर कट रूपले गोर्खाल्यान्ड लेखेनन्। जसले गोर्खाल्यान्ड लेख्नु समेत सकेको छैन त्यो व्यक्तिले गोर्खाल्यान्ड दिन्छ होला? दिँदैन। तर उनीहरूलाई कन्भिन्स गराएर कसरी उनीहरूसँग गोर्खाल्यान्ड खोज्नुपर्छ, कसरी गोर्खाल्यान्डको पक्षमा हामीले वकालत गर्नुपर्छ, त्यसको निम्ति चाहिँ वार्ता चाहिँ आवश्यक हो।
यो जुन चाहिँ गोर्खाल्यान्डको है माग छ, डिमान्ड छ, यसलाई लिएर यहाँको क्षेत्रीय राजनीतिकहरू कतिको इमान्दार छ जस्तो लाग्छ?
अहिले त विशेष गरी रणनीति गलत थियो पहिलादेखि म स्पष्ट रूपले भन्छु, त्यसमा मलाई कुनै दुई मत छैन, हिचकिचाहट पनि छैन। किनभने 86को समयमा हामीले हिंसात्मक आन्दोलन गर्ने कोसिस गऱ्यौँ। हिंसात्मक आन्दोलन भनेको एउटा हात्तीको छेउमा एउटा सानो कमिलाले तागत देखाए जस्तो बराबर थियो। सर्वभारतीय स्तरमा हामीले कम्पेयर गर्नु हो भने त्यो सक्सेसफुल भएन। सेकेन्ड, हामीले जुन स्ट्राटेजी थियो अघि भनिहालेँ, त्यो भोट बजारको स्ट्राटेजी थियो। 2009 को चुनाव हेर्नुहोस्, 2014 को चुनाव हेर्नुहोस्, 2019 को चुनाव हेर्नुहोस्, त्यसको मेनिफेस्टो हेर्नुहोस्, कुनै पनि मेनिफेस्टोमा क्लियर कट गोर्खाल्यान्ड लेखेको छैन। देशमा जति पनि अलग राज्य बनिए जसमा चुनावको समयमा यदि त्यो मुद्दा थियो भने त्यसमा मेनिफेस्टोमा क्लियर कट लेखेको थियो, चाहे त्यो तपाईँ तेलङ्गाना भन्नुहोस् या झारखण्ड भन्नुहोस्, अन्यान्य विभिन्न समयमा जसले आश्वासन दियो त्यसले अलग राज्य लेखेकै थियो। तर हाम्रो मात्र एकमात्र यस्तो केस छ जसमा अलग राज्य स्पेसिफाई गरेको छैन। केवल भोट माग्ने समयमा हामी जनतालाई चाहिँ चुनावी मञ्चबाट चाहिँ हामीले पिपिएस भनेको गोर्खाल्यान्ड बुझेको छौँ भन्छ। तर त्यही व्यक्तिहरूले जब बैठकहरू हुन्छ त्यति बेला तपाईँले अघि भनिहाल्नुभयो चिठीको जुन सब्जेक्ट छ, सब्जेक्ट परिवर्तन हुँदाखेरि पनि विरोध समेत गर्न सकेका थिएनन् अनि हाम्रा जनप्रतिनिधिहरूले त उच्चारण समेत गर्न सकेका छैनन् अहिले। त्यो दुःख लाग्दो अवस्था छ अनि मुद्दा धेरै तल्लो स्तरमा छ। हामीले अब बिस्तारै फेरि जिरोबाट सुरु गर्नुपर्ने परिस्थिति आइसकेको छ।
तपाईँहरूलाई त्रिपक्ष वार्तामा नबोलाएको खण्डमा के गर्नुहुन्छ?
नबोलाएको खण्डमा डेफिनेटली हामी जाउँ नजाउँ त्यो डिफ्रेन्ट इस्यु हो, तर केवल बीजेपीका यसम्यान मात्र गएको जुन उनीहरूलाई मात्र यदि बोलायो भने त्यस त्रिपक्षीय वार्ताको घोर विरोध हुन्छ। अनि उहाँहरूले सायद अहिलेसम्म त्यो विरोधको जुन परिकल्पना पनि गर्नु सक्नुभएको छैन होला। जसरी हामीले आमरण अनसनको बेलामा समस्त विभिन्न दलहरू र विभिन्न राजनीतिक संस्था र जनताको पक्षबाट एक भएका थियौँ, त्यही वातावरण फेरि सृष्टि हुन्छ यदि उहाँहरूले केवल बीजेपीका यसम्यानलाई लिएर मात्र त्रिपक्षीय वार्ता गर्नुहुन्छ भने, किनभने उनीहरूले हाम्रो मुद्दाको प्रतिनिधित्व गर्नै सक्दैनन्। यो चाहिँ लेखेर राख्दा हुन्छ।
तपाईँहरूको त्रिपक्ष वार्ताको लागि तपाईँहरू तयार हुनुहुन्छ?
हामी एकदम तयार छौँ।
तपाईँको पक्षबाट पत्रचार चाहिँ कहिलेसम्म आउला?
त्यही त, त्यो प्रश्न चाहिँ राजु विष्टलाई सोध्नुपर्छ। अब उनीहरूको जिम्मेदारी हो न।
होइन, उहाँहरूलाई त सोधिन्छ, तर तपाईँको विचारमा चाहिँ कहिलेसम्म आउला जस्तो लाग्छ तपाईँलाई?
चिठी आउनु त हिसाबले अब एक दुई दिनभित्रमा आउनु पर्ने हो। चिठी नआएको खण्डमा पनि हामी भोलि पर्सिदेखि हाम्रो गतिविधिहरू सुरु गर्छौँ।
किनभने 12 तारिक उहाँहरूले पत्रचार हुन्छ भनेर स्पष्ट भनिसकेको थियो र आज 13 तारिक भइसक्यो, पत्रचार अहिलेसम्म छैन, मौन छ। कतै यसले अहिले पनि यहाँनिर कन्फ्युजनै सृजना गरिरहेछ नि।
त्यही त कन्फ्युजन होइन, बीजेपी एन्ड बीजेपीका गठबन्धन दलहरू इमान्दार छैनन्, त्यो स्पष्ट लेखेर राख्दा हुन्छ। म बारम्बार त्यो कुरा भनिरहेको छु। अनि उनीहरू काम गर्न चाहँदैनन्, उनीहरूलाई जबरजस्ती उनीहरूबाट काम निकाल्नु पर्ने स्थिति आएको छ। अनि त्यसले गर्दा हामी भनेको चिठी पर्खिने भनेको 12 थियो, अब 13-14 तारिकसम्म म्याक्सिमम् हुन्छ होला। हामी एक दुई दिनभित्र हाम्रो अन्यान्य कार्यक्रम फ्याँक्नेछौँ। अब
तपाईँहरूले यो पत्रचार कहिलेसम्म प्रतीक्षा गर्ने चाहिँ ठोस डेट?
भने ठोस भनेको हामीले अब सायद भोलिसम्म हेर्छौँ होला पत्रचार, not more than that.
भोलिसम्म यदि त्रिपक्ष वार्ताको पत्रचार भएन भने तपाईँहरू फेरि के नयाँ स्टेप उठाउनुहुन्छ?
नयाँ स्टेपहरू हाम्रो कार्यक्रमहरू छ, हामी घोषणा गर्नेछौँ दुई दिनभित्रमै। हाम्रो आज सेन्ट्रल कमिटीको मिटिङ पनि छ यस्तै कतिपय विषयहरूलाई लिएर।